बस्नेत अब त्यो पनि अब चाहिँ हत्यै, अब उहाँको पनि अब बेलुका त्यत्रो चाहिँ सबैसँग बातचित गरेर कुराकानी गरेर त्यत्रो लामो कुराकानी गरेर गरिराखेको मान्छे बेलुका सुत्ने बेलासम्म बिहान उठ्दाखेरिमा विभत्स हत्या उहाँको चाहिँ मतलब नाङ्गो लाब्रेमा तपाईँको चाहिँ सरिता दाहाल दुलालको उहाँको पनि वास्तवमा उहाँको त घरेलु हिंसाबाट प्रताडित हुँदै आउनुभएको भन्ने कुरा त उहाँको छरछिमेकीहरूले भन्दै आएका छन् पहिलेदेखि नै। त्यहाँमाथि घरेलु हिंसाकै कारणले उहाँकै चाहिँ परिवारभित्रैकै मान्छेले कुट्दा कुट्दै मारेको भन्ने कुरा पनि आइरहेको छ। चाहिँ म चाहिँ लोग्नेले स्वास्नीको घाँटी छिनालेर, लोग्नेले स्वास्नीको घाँटी छिनालेर टाउको चाहिँ बोकेर हिँड्छ, फेरि वरपर जम्मै देखाउँदै मैले देखाउँदै हिँड्छ, स्वास्नीको घाँटी छिनालेर त्यो टाउको बोकेर हिँड्छ। यो त नरपिचास भन्दा पनि तल ओर्लेर यति विभत्स, यति क्रूर, यति कठोर, यति निर्मम, के भन्ने अब यो त यो बर्बर, अति बर्बर, यो त चाहिँ म चाहिँ नरपिचासले गर्ने भन्दा पनि बढ्ता राक्षसी व्यवहार चाहिँ म चाहिँ देखिन्छ। तराईमा यो यसरी चाहिँ महिलाहरूमाथि यातना हुनु, घरेलु हिंसा हुनु चाहिँ म चाहिँ यो चाहिँ सामान्य जस्तो, तर पहाडमा चाहिँ यस्तो विधि थिएन। तुरन्त काभ्रेमा देखियो, त्यो पनि शिक्षिका हेर्नुहोस् त, पढाउने शिक्षिका, स्कुल पढाउने शिक्षिका हुन् तिनी सरिता भनिएको कमल नेपालको श्रीमतीले दागा धरिराखेको, मेरो चाहिँ म चाहिँ घर भाँडी घर बिगारिस् तैँले मेरो लोग्नेलाई चाहिँ म चाहिँ बहकाएर, मेरो लोग्नेलाई बहकाएर मेरो घर भाँड्ने त भन्दै उसलाई चाहिँ म चाहिँ गाली गरिरहेको, दागा धरिरहेको कुराहरू पनि सुनि। 30 वर्ष यतादेखि युवाहरू विदेशी लहरै चलेको छ, व्यापक रूपमा चाहिँ विदेशीका छन् युवाहरू र श्रीमतीहरू अब साना साना बच्चाहरू छोडेर भर्खरका चाहिँ युवती श्रीमती छोडेर गएका, नेपाली समाज एकदम छाडा हुँदै गएको छ। र अर्कोतिर चाहिँ यसरी छाडा हुँदै जाने, अराजक हुँदै जाने र यसरी हत्या हिंसा सामान्य हुँदै जाने, हत्या यो हिंसक संस्कृति, हिंसक प्रवृत्तिको विकास चाहिँ हाम्रा चाहिँ अगुवाहरूले गर्दाखेरि भयो। त्यसरी चाहिँ राज्य नै अब चाहिँ यहाँ प्रशासक र प्रहरीहरू नै अपराधीलाई जोगाउन संरक्षण गर्न लाग्ने, राज्य नै लाग्ने, नेता नै लाग्ने, सत्ता नै लाग्ने भएपछि त जनताले कसरी विश्वास गर्ने?
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज पनि हामीले एउटा फरक विषयवस्तुको साथमा उपस्थित भइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ एकजना विश्लेषक हुनुहुन्छ जो चाहिँ नेपालमा भएका घटनाक्रमहरूलाई चाहिँ उहाँले चिरफार गर्नुहुन्छ र त्यस्ता घटनाहरूको विषयमा उहाँ कति पनि बोल्नलाई डराउनु हुँदैन र उहाँले अहिलेसम्म त्यसरी विश्लेषण गरिरहँदा उहाँलाई चाहिँ नेपाली जनताहरूले मन पराइरहनु भएको छ। उहाँ हुनुहुन्छ हामीसँग आज आनन्दराम पौडेल हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो यो जुम खबरमा।
धन्यवाद, अभिवादन।
पक्कै पनि अहिले हत्या हिंसाको घटनाहरू एकदमै बढिरहेको जस्तो पनि देखिन्छ होइन। यसमा चाहिँ खास गरी यति धेरै हत्या हिंसा बढिरहेको जस्तो देखिएको हो कि र नि त्यो हो कि वा धेरै अन्य कुराहरूले चाहिँ प्रोपोगान्डाको रूपमा यसलाई बढाएको हो, के लाग्छ सरलाई चाहिँ यो विषयमा? हजुर विश्लेषक हुनुहुन्छ होइन, यो विषयमा के भन्नुहुन्छ?
यो अहिले 10-12 दिन यता त हत्या हिंसाको श्रृङ्खलै बढिरहेको छ व्यापक रूपमा र काले लाग्दो किसिमले। तपाईँको चाहिँ अब उहाँ म के अरे मोरङको पथरीमा रिना बस्नेत अब त्यो पनि अब चाहिँ हत्यै, अब उहाँको पनि अब बेलुका त्यत्रो चाहिँ सबैसँग बातचित गरेर कुराकानी गरेर त्यत्रो लामो कुराकानी गरेर गरिराखेको मान्छे बेलुका सुत्ने बेलासम्म बिहान उठ्दाखेरिमा विभत्स हत्या उहाँको चाहिँ मतलब नाङ्गो लास भेटियो होइन रिना बस्नेतको। त्यो बहुत अब अहिले सबैको चर्चाको विषय, चासोको विषय, चिन्ताको विषय भइरहेको छ मोरङ पथरी रिना बस्नेतको। त्यस्तै अब अर्को चाहिँ म चाहिँ यहाँ के अरे उसमा काभ्रेमा तपाईँको चाहिँ सरिता दाहाल दुलालको उहाँको पनि वास्तवमा उहाँको त घरेलु हिंसाबाट प्रताडित हुँदै आउनुभएको भन्ने कुरा त उहाँको छरछिमेकीहरूले भन्दै आएका छन् पहिलेदेखि नै। त्यहाँमाथि घरेलु हिंसाकै कारणले उहाँकै चाहिँ परिवारभित्रैकै मान्छेले कुट्दा कुट्दै मारेको भन्ने कुरा पनि आइरहेको छ। अब त्यसको पनि अनुसन्धान हुँदैछ। अब त्यस्तै तपाईँको यो आजभन्दा 7-8 दिन अगाडि तपाईँको चाहिँ ललितपुरमा हेर्नुहोस्, त्यो त हेर्नुहोस् भन्न पनि नसकिने, सुन्नै नसकिने तपाईँको एउटा चाहिँ मतलब लोग्नेले स्वास्नीको घाँटी छिनालेर, लोग्नेले स्वास्नीको घाँटी छिनालेर टाउको चाहिँ बोकेर हिँड्छ, फेरि वरपर जम्मै देखाउँदै मैले देखाउँदै हिँड्छ, स्वास्नीको घाँटी छिनालेर त्यो टाउको बोकेर हिँडेको छ। अब यो त नरपिचास भन्दा पनि तल ओर्लेर यति विभत्स, यति क्रूर, यति कठोर, यति निर्मम, के भन्ने अब यो त यो बर्बर, अति बर्बर, यो त चाहिँ म चाहिँ नरपिचासले गर्ने भन्दा पनि बढ्ता राक्षसी व्यवहार चाहिँ म चाहिँ देखिन्छ। र यो अब हिजो मात्रै फेरि कपिलवस्तुमा फेरि अर्को चाहिँ म चाहिँ यसै गरी बलात्कारपछि हत्या भएको खबर हामी अहिले सुन्दैछौँ।
अब यो सबै चाहिँ म चाहिँ व्यापक रूपमा अहिले यो चाहिँ नि म चाहिँ 10-12 दिन यता जो अलिक व्यापक रूपमा आइरहेको छ हत्या हिंसाको श्रृङ्खला, त्यसमा पनि महिलाहरू परेका छन्। र यसबाट दुई तिनवटा कुराहरू देखिन्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ के देखिन्छ भन्नलाई भने अब यो चाहिँ काभ्रेको घरेलु हिंसाको कुरा त पहाडमा भन्दा तराईमा त व्यापकै हुन्थ्यो। तराईमा दहेज मागेर, तिलक मागेर, दुनियाँ गरेर के अरे श्रीमतीलाई सताउने, महिलाहरू प्रताडित हुने, त्यहाँ त आज होइन सयौँ वर्षदेखिको चाहिँ म चाहिँ प्रताडना सहेर बसेका छन् महिलाहरूले। अहिले पनि छ तराईमा यो यसरी चाहिँ महिलाहरूमाथि यातना हुनु, घरेलु हिंसा हुनु चाहिँ म चाहिँ यो चाहिँ सामान्य जस्तो। तर पहाडमा चाहिँ यस्तो विधि थिएन, तर काभ्रेमा देखियो। त्यो पनि शिक्षिका हेर्नुहोस् त, पढाउने शिक्षिका, स्कुल पढाउने शिक्षिका हुन्थ्यो नि सरिता। अब त्यसलाई घरमा यो मागेर त्यो मागेर उही चाहिँ म चाहिँ यो दहेज मागेर के के मागेर माइतबाट यो ले भनेको छ, यति पैसा ले भनेको छ, यति चाहियो भनेको छ, त्यसरी चाहिँ म चाहिँ यातना दिइराखेको अब चाहिँ छिमेकीहरूले बताए। र त्यसरी उनको निलडाम कतिपल्ट निलडाम लिएर माइती पनि गएको छन्। अब यो अब उतातिर बलात्कार पछिको हत्याको कुरा फेरि होइन कपिलवस्तुमा, त्यस्तै तपाईँको चाहिँ केही महिना अगाडि अब निर्मला पन्तको चाहिँ बलात्कार पछिको हत्याको कुरा। अब यो बलात्कार पछिको हत्याको कुरा एक किसिमको छ फेरि यो। अर्को चाहिँ म चाहिँ अब यो घरेलु हिंसा, अब तराईमा त घरेलु हिंसा व्यापक हुन्थ्यो, पहाडमा पनि देखियो काभ्रेको यो। र अर्को चाहिँ अब बाँकी रह्यो अब चाहिँ रिना बस्नेतको चाहिँ जुन पथरी मोरङको घटना छ, रिना बस्नेतको चाहिँ अलिक फरक छ फेरि। त्यो चाहिँ के छ भने रिना बस्नेतको श्रीमान खाडीमा अलि राम्रै कमाइ गरिरहेको, उताबाट पैसा पठाइरहेको, घर घडेरी जोडोस् भनेर पैसा पठाइरहेको, तर श्रीमतीले त्यो पैसाको दुरुपयोग गरिरहेको, पैसाको दुरुपयोग मात्र होइन मोज मजामा सिद्ध्याइरहेको र मोज मजा गर्नको लागि उनलाई चाहिँ एउटा नाठो चाहिएको हुनाले एउटा कमल नेपाल भन्ने नाठो समेत पालेको, ऊ पनि विवाहित, फेरि विवाहित, तर यिनले चाहिँ त्यसैले चाहिँ नाठो बनाएर हाक्का हाक्की लिएर हिँडिरहेका यी कुराहरू त त्यहाँनिर चर्चितै थिए। तर अब त्यो दिन त्यो जुन बेला चाहिँ ऊ मारिएपछि अब चाहिँ म चाहिँ रिना बस्नेत मारिएपछिको चाहिँ म चाहिँ अनुसन्धानबाट यकिन गर्न सकेका छैन। किनभने जुन चाहिँ नाठो भनिएको चाहिँ कमल नेपाल छ, त्यो कमल नेपाल भाग्या पनि छैन, उसलाई पक्राउ गरेर ल्याएपछि मैले मार्नुपर्ने कारणै छैन, त्यसो हुनाले मैले चाहिँ उल्टो माया गरिराखेको मान्छेलाई किन मार्ने, मैले मार्नुपर्ने कारण भयो भने मार्नु भनेर उसले चाहिँ म चाहिँ भन्दाखेरिमा त्यसपछि अरू को हुनसक्छ त भनेर भन्दा उसको श्रीमती, त्यही नाठो भनिएको कमल नेपालको श्रीमतीले दागा धरिराखेको, मेरो चाहिँ म चाहिँ घर भाँडी घर बिगारिस् तैँले मेरो लोग्नेलाई चाहिँ म चाहिँ बहकाएर, मेरो लोग्नेलाई बहकाएर मेरो घर भाँड्ने त भन्दै उसलाई चाहिँ म चाहिँ गाली गरिरहेको, दागा धरिरहेको कुराहरू पनि सुनियो। भनेपछि न त्यो हो कि त, न त्यो चाहिँ म चाहिँ त्यो कमल नेपालको श्रीमती पो हो कि भनेर त्यतातिर पनि अनुसन्धानको अब शङ्काको सुई त्यता पनि सोधियो। अब फेरि अब के देखिन्छ भनेदेखि यो उनको चाहिँ म चाहिँ मेडिकल चेक जाँच गर्दाखेरिमा उनले चाहिँ अत्यधिक पिएको, मदिरापान गरेको पनि देखियो महिलाले, ती रिना बस्नेत जो मारिएकी छिन्, नाङ्गै लास भेटिएको छ।
महिलाले
अब अर्को फेरि के चाहिँ त्यहाँ चाहिँ सिसिटिभी क्यामेराको फुटेजको हेर्दाखेरिमा त्यो बेलामा चाहिँ नि राति सुनसान सडकमा एउटा रिक्सा आएको देखिन्छ, रिक्सामा तिनजना आएका समान देखिन्छन्। भनेपछि अब त्यो तिनजना को हुन् भनेर अब त्यो पनि अनुसन्धानको दायरामा ल्याइएको छ। यसरी अनुसन्धानको चाहिँ सुई चाहिँ अब विभिन्न चाहिँ कोणबाट अनुसन्धान भइरहेका छ। अनुसन्धान एउटा चाहिँ टुङ्गोमा अथवा निष्कर्षमा पुगिसकेका छैन, तर जे होस् त्यो अनुसन्धान एउटा एक किसिमले राम्रै मेहनत गरेर अनुसन्धान गरिरहेका छन्। तर अब बाँकी रहेको कुरा के त भने अब यो घटनालाई हामीले के लाउने हो भने अब यहाँ के देखिन्छ नेपाली समाजमा भने अब 25-30 वर्ष यतादेखि युवाहरू विदेशी लहरै चलेको छ, व्यापक रूपमा चाहिँ विदेशीका छन् युवाहरू र श्रीमतीहरू अब साना साना बच्चाहरू छोडेर भर्खरका चाहिँ युवती श्रीमती छोडेर गएका छन्। उता गएर चाहिँ म चाहिँ कमाउनु राम्रै कमाइ गरेर चाहिँ यहाँ पठाएका पनि छन्। कतिपयले चाहिँ श्रीमतीले त्यो पैसा उडाएको पनि छ, दुरुपयोग गरेको छ, मोज मजामा चाहिँ उडाएको पनि छ। अब यसरी गरेको चाहिँ म चाहिँ एउटा रिना बस्नेतको त यो चाहिँ म चाहिँ दुःखद अन्त्यमा देखा पर्यो र यसरी सतहमा आयो र यसलाई चाहिँ म चाहिँ सबैतिरबाट एउटा चर्चाको विषय बनेर यो भएका कुराहरू सबै जनताको माझमा, पब्लिकमा, दुनियाँमा आइपुग्यो यो। र नत्र भनेदेखि त यस्ता त चाहिँ सयौँ सयौँ होइन हजारौँ घटना छन्, हजारौँ छन्। अब यसरी चाहिँ म चाहिँ लोग्ने विदेशीको उताबाट राम्रै कमाइ गरेर चाहिँ दुःख गरेर 45 डिग्री 50 डिग्रीको चाहिँ त्यो तातो तातो उसमा रापमा चाहिँ म चाहिँ असिन पसिन भएर कमाएको पैसा यहाँ चाहिँ घरमा पठाइरहेको, श्रीमतीले दुरुपयोगको चाहिँ रिना बस्नेतको जस्तो यो एउटा प्रतिनिधि घटना हो। यस्ता घटनाहरू चाहिँ नि म चाहिँ हजारौँ छन्।
हजारौँ छन्। यो जम्मै चाहिँ मतलब के छ भने यो यति चाहिँ मतलब परिघटना नभइसकेको हुनाले, एउटा चाहिँ मतलब जसो तसो ढाकछोप गरेर चलिराखेको हुनाले, ढाकछोप गरेर चलिराखेको हुनाले यो बाहिर सतहमा आएको छैन, ती स्टोरीहरू बाहिर आएको छैन। यसरी नेपाली समाज चाहिँ के छ भन्नलाई भने नेपाली समाज एकदम छाडा हुँदै गएको छ र अर्कोतिर चाहिँ यसरी छाडा हुँदै जाने, अराजक हुँदै जाने र यसरी हत्या हिंसा सामान्य हुँदै जाने, हत्या यो हिंसक संस्कृति, हिंसक प्रवृत्तिको विकास चाहिँ हाम्रा चाहिँ अगुवाहरूले गर्दाखेरि भएको। अगुवाहरूले चाहिँ भ्रष्ट भए, उनीहरू आफै भ्रष्ट भए, अपराधीहरूको संरक्षण गर्ने उनीहरूले, अपराधी डन गुन्डाहरूको संरक्षण गर्ने पार्टी नेताहरूले, त्यसपछि उनीहरू आफै भ्रष्ट हुने, उनीहरू आफै चाहिँ म चाहिँ सबै ब्रह्म लुट गर्ने र उनीहरूले चाहिँ म चाहिँ बेइमानी गर्ने, ठग गर्ने, उनीहरूले चाहिँ म चाहिँ झुटा कुरा गर्ने, फटाइ कुरा गर्ने, एउटा कुरा भन्ने अर्थ गर्ने, डबल स्ट्यान्डर्डका ढोङ पाखण्ड र आडम्बर डबल स्ट्यान्डर्ड उनीहरूकै कारणले गर्दाखेरि के भन्दा अगुवाहरू बिग्रेको कारणले, अगुवाहरू कुहिएको कारणले र उनीहरूले हत्या हिंसा जुन माओवादीले चाहिँ चलायो त्यत्रो वर्षसम्म, 10-11 वर्षसम्म हत्या हिंसा बाहेक के पनि गरेन, हत्या हिंसा मात्रै गरेर व्यापक रूपमा हत्या हिंसा, जबरजस्ती लुटपाट जे पनि गर्यो, गर्नु गर्यो र चाहिँ 10 वर्षसम्म लगातार हत्या हिंसा मात्रै गरिरह्यो। त्यो हत्या हिंसाले गर्दाखेरि के भयो त भने जनमानसमा हत्या हिंसा सामान्य भयो। हत्या हिंसा त जति गरे नि हुने रहेछ भन्ने पर्यो। यो हिंसक संस्कृति, हिंसक एउटा संस्कृति नै स्थापना भयो यो चाहिँ माओवादीको कारणले गर्दाखेरि। त्यसपछि हेर्नुहोस् त यो चाहिँ नेपाली समाज हिंसक भएर आयो। हिंसा त हाम्रो चाहिँ रगतका कण कणमा, सोचमा, चिन्तनमा, व्यवहारमा, कर्ममा, हाम्रो बोली वचनमा समेत हामी हिंसक हुँदै आयौँ। मार्नु चुट्नु, मान्छेलाई यातना दिनु, निर्मम हुनु, कठोर हुनु, क्रूर हुनु सामान्य भयो। यो सबै अगुवाहरूकै कारणले राष्ट्रका अगुवाहरू, समाजका अगुवाहरू बिग्रेर सडेर यी हिंसक भए, अपराधी भए र यिनका चाहिँ म चाहिँ कारणले गर्दाखेरिमा, यिनीहरू बिग्रेको कारणले गर्दाखेरि त्यसको असर प्रभाव तलसम्म पऱ्यो र नेपाली समाज यतिसम्म बिग्रेर यहाँ आइपुगेको हो। यो चाहिँ अहिले परिघटनाहरू जुन भइरहेछ अहिले वास्तवमा यो अहिले चाहिँ 10-12 दिनमा श्रृङ्खलाबद्ध हत्या भइरहेको छ र त्यसमा पनि महिलाहरू परेको छ।
अब यस्तो हत्या हिंसा हुनु त पक्कै पनि राम्रो कुरा होइन, तर यही हत्या हिंसाका घटनाहरू पहिला पनि भएका थिए, तर अहिले चाहिँ नेपाली बजारमा चाहिँ एकदमै प्रोपोगान्डाको रूपमा अलिकता यसलाई चाहिँ एउटा फैलाउनुपर्छ भन्ने हिसाबले पनि मानिसहरू चाहिँ लागेको जस्तो पनि देखिन्छ नि, योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसलाई प्रोपोगन्डा भन्दा पनि यहाँ यस्तो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने यहाँ विश्वासको सङ्कट पनि छ। हेर्नुहोस्, विश्वासको सङ्कट कसरी छ भन्नलाई भने निर्मला हत्याको चाहिँ निर्मला पन्तको हत्याको विषयमा जानुहोस् न। त्यहाँ चाहिँ तपाईँको के छ भन्नलाई भने त्यहाँका चाहिँ त्यहीँकै निर्मला पन्तको हत्या जहाँ धनगढीमा भयो त्यहाँ निर्मला पन्तको बलात्कारपछि हत्या भयो। अब त्यत्रो हत्या भएको केसलाई चाहिँ अपराधीलाई जोगाउनको लागि उनीहरूले चाहिँ प्रशासन प्रहरीले नै सबुत प्रमाण नष्ट गर्दै नष्ट गर्दै उनीहरूले नै सबुत प्रमाण नष्ट गरेर अपराधी जोगाउनलाई उनीहरू चाहिँ दिन रात लागेर अपराधी जोगाउनलाई पुरै अपराध के अरे सबुत प्रमाण नष्ट गरे, उनीहरू आफैले नष्ट गरे।
अब त्यसरी नष्ट गरिरहनु भएको छ। अब त्यस्ता घटनाहरूमा त अब यसरी अब लुकाउने छुपाउने गरिरहनु भएको छ। अब यस्तो अब सामान्य नागरिकको घटनामा त अझै धेरै कुराहरू पत्ता लगाउनै नसकिने अवस्था छ। अब यस्तै घटनाहरूमा निर्मला पन्ताको यस्ता घटनाहरूमा चाहिँ के अब चाहिँ फेरि अपराधी पत्ता लगाउने सम्भावना छ वा त्यो चाहिँ अब कुनै हालतमा पनि बाहिर आउने अवस्था छ कि छैन, के देख्नुहुन्छ तपाईँ त्यो विषयमा चाहिँ?
निर्मला पन्तको त अलिक गाह्रो छ, किनभनेदेखि अब भनौँ न अब यो चाहिँ पुष्टि नभएका भए पनि, पुष्टि नभएको भए पनि अब अलिकति ठुला बडाकै माथिल्लो तहकै मान्छेका छोराहरू, माथिल्लो तहकै मान्छेका अब सन्तान उनीहरू नै छन् त्यसमा, त्यो बलात्कार हत्या गर्नेमा भनेर उनीहरूलाई जोगाउनु पर्ने भएको हुनाले सबुत प्रमाण नष्ट गरेको भन्ने कुरा जुन आइरहेछ अब हो जस्तो लाग्छ हामीलाई पनि। किनभनेदेखि अब उही के अरे सिँगारी हराउनु र चाहिँ चितुवा कराउनु र सिँगारी हराउनु एकैचोटि पर्यो भने जस्तै अब त्यो चाहिँ म चाहिँ अब उतातिर सबुत प्रमाण नष्ट गर्ने प्रशासन र प्रहरीले दिलो ज्यान लागेर अथक प्रयत्न गरेर दिलो ज्यान प्रयत्न गरेर त्यो चाहिँ खालि सबुत प्रमाण नष्ट गर्ने काममा मात्रै लागेको देखिन्छ। र अर्कोतिर चाहिँ यतातिर त्यस्तो चर्चा आउनु ठुला बडाकै चाहिँ सन्तानहरू पर्या हुनाले जोगाउनु पर्यो। अब त्यसले गर्दाखेरि तपाईँले जुन प्रश्न गर्नुभयो निर्मला पन्तको चाहिँ अब चाहिँ बलात्कार हत्या गर्ने अपराधीलाई चाहिँ कठघरामा ल्याउने सम्भावना न्यून छ, न्यून छ त्यो, किनभने राज्य नै जोगाउन लागिराखेको, प्रशासन प्रहरीले नै जोगाएको भनेपछि त। अब तर एउटा कुरा के छ भन्नालाई भने सबैमा चाहिँ त्यस्तो हुँदैन, सबैमा। हुन त हाम्रा राज्य सञ्चालकहरू उनीहरू आफै भ्रष्ट छन्, तै उनीहरूले अपराधीलाई संरक्षण गरिराखेकै हुन्, पार्टीहरूले नि संरक्षण गरिरहेको छ, नेताहरूले गरिराखेकै छन्, उनीहरू आफै भ्रष्ट छन्। तापनि के छ भन्नलाई भनेदेखि यो कतिपय केसहरूमा अब यो चाहिँ जनता पनि जागरुक, तपाईँले चाहिँ यसलाई प्रपगन्डा भन्नुभन्दा पनि जनताले चाहिँ मतलब के छ भने अविश्वास गरेको, जनताको राज्य व्यवस्थाप्रति यहाँको चाहिँ प्रहरी प्रशासनप्रति अविश्वासबाट सुरु हुने। किन भन्नलाई पनि हिजो अस्तिका चाहिँ उदाहरणहरू छन् नि त, निर्मला पन्तकै उदाहरण छ, अरू पनि छन् जहाँ चाहिँ राज्य आफै अगाडि सरेर जोगाएको, अपराधीलाई जोगाउन त्यत्रो भरमग्दुर प्रयत्न गरेको देखिएपछि अनि अरू पनि छ।
धेरै व्यक्तिको पनि मृत्यु भएको छ।
त्यसले गर्दाखेरिमा त्यसरी चाहिँ राज्य नै अब चाहिँ यहाँ प्रशासक र प्रहरीहरू नै अपराधीलाई जोगाउन संरक्षण गर्न लाग्ने, राज्य नै लाग्ने, नेता नै लाग्ने, सत्ता नै लाग्ने भएपछि त जनताले कसरी विश्वास गर्ने? अनि विश्वास गर्न नसकेको कारणले गर्दाखेरि मान्छे चाहिँ सबै ल यहाँ पनि चाहिँ म चाहिँ यहाँ पनि अपराधी जोगाउनतिर लाग्ला, यहाँ पनि सबुत प्रमाण नष्ट गर्नतिर लाग्लान् भनेर सबै जनता चाहिँ म चाहिँ जागिहाल्ने, अनि त्यहाँबाट अविश्वासबाट सुरु गर्ने, शङ्काबाट सुरु गर्नुपर्ने कारण चाहिँ त्यो भएको हो। तर यो अहिलेको चाहिँ म चाहिँ यिनीहरूमा चाहिँ त्यसो गरेको देखिँदैन। पथरीको केसमा चाहिँ तपाईँको यसरी चाहिँ म चाहिँ प्रहरी प्रशासनले अपराधीलाई जोगाउन खोजेको अथवा सबुत प्रमाण नष्ट गर्न खोजेको देखिएको छैन।
पक्कै पनि त्यो गर्नु उचित पनि होइन। जे प्रहरी प्रशासन र नि जिल्ला प्रशासन भनेको हाम्रो जनताको लागि नै सेवा सुविधाको लागि नै उहाँहरूले चाहिँ जनताको सेवाको लागि नै बस्नु भएको हो होइन। अहिले चाहिँ अब दुई तिहाईको सरकार, अहिले वाम गठबन्धन अलिकता सरकार चाहिँ दरिलो छ भन्ने गरिन्छ, नयाँ युग भन्ने जस्तो विभिन्न कुराहरू गरिरहँदा अहिले चाहिँ धेरै माफिया जग्गाको माफियादेखि लिएर एनसेल प्रकरणदेखि लिएर त्यस्ता कुराहरूमा चाहिँ धेरै त्रुटिहरू पनि भएको जस्तो पनि देखियो। यो विषयमा चाहिँ हजुरको के छ तपाईँको विचार चाहिँ सर?
यसमा अब यसो हेर्नुहोस्, तपाईँको चाहिँ अब यो दुईवटा कुरा आयो, यो दुई तिहाई सरकारको कुरा एउटा आयो, अर्को चाहिँ तपाईँको चाहिँ यो जग्गाहरू हेर्नु, सरकारी जग्गाहरू, पर्ती जग्गाहरू, अब चाहिँ म चाहिँ अब हाम्रा मठ मन्दिरका जग्गाहरूदेखि लिएर अब सरकारी पर्ती जम्मै जग्गाहरू चाहिँ जे छ, गुठीका जग्गा छ, मठ मन्दिरका जग्गा छ, सार्वजनिक जग्गाहरू छ, सबै चाहिँ म चाहिँ यो चाहिँ हडपिया छन्, सेटिङ मिलाएर माथिदेखि तलसम्म सेटिङ मिलाएर मालपोतका कर्मचारीहरूलाई मिलाएको छ, नापिका मिलाएको छ, माथिदेखि सबै मिलाएको छ, भूमाफियाहरू र मिलाएर सबै सेटिङ मिलाएर बिचौलियाहरू सबै मिलोमतो गरेर जम्मै चाहिँ जुन कब्जा गर्दै गएको छ। त वास्तवमा यो देशमा ब्रह्मलुट छ, चौतर्फी ब्रह्मलुट छ भन्ने प्रमाण हो, यो प्रमाण हो। अब यसरी चाहिँ म चाहिँ हुँदा हुँदा तपाईँको चाहिँ के अरे उसको बालुवाटारको प्रधानमन्त्री निवासको जग्गा समेत हडपिएको छ, तपाईँको चाहिँ प्रधान न्यायाधीश निवासको जग्गा समेत हडपिसकेको छ। त्यसरी जम्मै चाहिँ कब्जा गरेर उनीहरूले व्यक्ति व्यक्तिको नाममा गरेको देखियो। र यसरी चाहिँ के देखिन्छ भनेदेखि यहाँ यसरी हडप्ने चाहिँ सरकारको राष्ट्रको चाहिँ राष्ट्र भक्षण गर्ने, ब्रह्म लुट गर्ने, काहीँ कतै बाँकी नराख्ने। तपाईँको एनसेलमा हेर्नुहोस्, एनसेलको चाहिँ राजस्व, एनसेलले राजस्व बुझाउन लाग्दाखेरि यिनीहरूले नै यी राज्यका चाहिँ नेताहरू, पार्टीका नेताहरू, पार्टीहरू, अब यहाँ प्रशासकहरू सब मिलेर, बिचौलियाहरू सब मिलेर पर्दैन चाहिँ राजस्व बुझाउनु पर्दैन, हामी मिलाउँछौँ भनेर मिलाउने चाँजो पाँचो मिलाएर मिलाउने तरिका बनाएर बुनेर उसलाई चाहिँ राजस्व बुझाउनु पर्दैन भनेर उसले बुझाउन लागेको राजस्व मिलिजुली खाएको कुरा त अब त आइसक्यो, जनसमस्या आइसक्यो नि त। यत्रो अहिले त देखियो 39 अरबको त फैसलै भइसक्यो, उसले बुझाउनु पर्ने भनेर उसले छल्न खोजेको 39 अरब, त्यतिले नपुगेर अहिले त हिसाब निकाल्दा 75 अरब बुझाउनु पर्ने देखियो। त्यस्तै तपाईँको त्यति मात्रै होइन, तपाईँको चाहिँ के छ भनेर भने यो जनताले उपभोक्ताले तिरेको भ्याट रकम चाहिँ म चाहिँ जुन राजस्वमा जानुपर्ने भ्याट रकम यसरी चाहिँ म चाहिँ के छ भने यस्तै श्रेष्ठ मिलाएर एउटा समिति बनाउने, एउटा आयकर ऐन बनाउँदाखेरि, आयकर ऐन बनाउँदाखेरि नीति नियम बनाउँदाखेरि आयकर ऐनमा एउटा यस्तो दफा हालेका छन् बनाउँदाखेरि हामीलाई चाहिँ म चाहिँ के छ भने यो भ्याट रकममा चाहिँ खानुपर्छ र त्यसको चाहिँ केही उपायहरू निकाल्नु पर्यो भनेर पहिले सोचेर एउटा दफा के हालेको छ भने अनि यस्तो मिना गर्न सकिने एउटा कर फर्चोट नामको एउटा समिति बनाएर, कर फर्चोट आयोग नामको एउटा समिति बनाएर यसो मिना गराउन सकिने गरेर एउटा दफा हालेको छ, कर आयकर ऐनमा एउटा दफा हालेर अनि त्यसैमा टेकेर तपाईँको चाहिँ के छ भन्नलाई भने पटक पटक कर फर्चोट आयोग नामको समिति बनाउँदै अनि त्यसपछि चाहिँ त्यो उपभोक्ताले तिरेको भ्याट रकम चाहिँ बिचैमा हसुर्दै अनि पटक पटक गरेर 54 अरब, 54 अरब खाएछन्, यसरी भाग छ भनेपछि त जम्मै ब्रह्मलुटै देखिन्छ। हेर्नुहोस्, यो जम्मै ब्रह्मलुट हो। ब्रह्मलुटकै सिलसिलाको अर्को एउटा चाहिँ के हो भने अब यो जग्गा सरकारी जग्गा यो पनि ब्रह्मलुट। तपाईँको यहाँ मात्रै छ र जनकपुरमा त 10,000 बिघा यसरी हडपेका छन् सार्वजनिक जग्गा, मठ मन्दिरका जग्गा चाहिँ म चाहिँ यो जुन प्राचीन चाहिँ म चाहिँ पोखरी चाहिँ पोखरीहरूका जग्गा, त्यहाँका सागर भन्छन् त्यहाँ सागर पोखरीका जग्गा अब यसरी 10,000 बिघा चाहिँ हडपेका छन् र व्यक्तिको नाममा कब्जा गरेका छन्। त्यसरी चाहिँ म चाहिँ देशभरि चाहिँ म चाहिँ यसरी खोजनीति गर्ने हो भने लाख लाख 1.5 लाख चाहिँ म चाहिँ बिघाभन्दा बढी होला, त्यति चाहिँ म चाहिँ यहाँ भेटिन्छ। यो चाहिँ वास्तवमा चाहिँ सरकार, यो दह्रो सरकार भन्नु हो, तपाईँले दुई तिहाईको सरकार भन्नुभयो, दुई तिहाईको सरकारले यी कामहरू गरोस्। यो सरकार पनि त्यस्तै पहिले जस्तै चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचार गर्ने नीति नियम बनाउने, त्यस्तै गर्ने, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ गर्ने, भाग शान्ति जय नेपाल गर्ने, त्यस्तै हुने हो भने दुई तिहाईको भएर शक्तिशाली हुनुको केही अर्थ छैन।
त्यसो भए अब यो अहिलेको सरकार पनि त्यति जनतामुखी चाहिँ छैन। यसले जुन विकास भइरहेछ नेपालमा, विकास समृद्धि भनिरहनु भएको छ, यो समृद्धि भएको होइन, समृद्धिको ठाउँमा चाहिँ विनाश भइरहेको जस्तो अवस्था पनि देखियो नि होइन?
हो, यो चाहिँ के छ भने राष्ट्रको माया नै छैन यिनीहरूलाई। नागरिकता ऐनमा हेर्नुहोस्, नागरिकता ऐनमा कतिचोटि यिनीहरूले गिजोलेका, कति आक्रमण गरेका, कति चिथोरेका, नागरिकता ऐनलाई चिथोरेका, विदेशीलाई नागरिकता दिन अझै सहज बनाउने, अझै सहज बनाउने, भारतीयहरूलाई नागरिकता वार भारती दिने। 63 सालमा यिनीहरूले हो नागरिकता ऐनलाई फङ्ल्याङ फुङलुङ पारेर भत्ताभुङ्ग पारेर तपाईँको 2 वर्षसम्म भारतीयलाई नागरिकता दिनको लागि नै नागरिकता ऐनलाई भत्काइयो। 63 सालमा, 2063 सालमा यिनीहरूले हो, यिनीहरूले नागरिकता ऐनलाई पुरै भत्काएर फङ्ल्याङ फुङलुङ पारेर अनि त्यसपछि तपाईँको चाहिँ भारतीयहरूलाई भारतीय नागरिकता दिनलाई पुरै देश परिचालित भयो। सम्पूर्ण कर्मचारीहरू भारतीयलाई नागरिकता दिनलाई परिचालित भए, शिक्षकहरू परिचालित भए, शिक्षकहरू पुरै शिक्षकहरू देशै परिचालित भयो भारतीयलाई नागरिकता दिनको लागि। त्यस्तै लक्षित गरेर पुरै नागरिकता यसरी 40औँ लाख नागरिकता त्यसरी चाहिँ भारतीयहरूलाई बाँडिसकेर बल्ल यिनीहरूले चाहिँ बल्ल चाहिँ विश्राम लिएका हुन्। 2 वर्षसम्म लगातार एउटा अभियानै चलाएका। अब अहिले पनि नागरिकता ऐनलाई फेरि फाङलाङ फुङलुङ पार्दैछन् र त्यो भनेको भारतीयलाई नागरिकता दिनलाई अझै सहज बनाउनलाई हो। राष्ट्रको माया यिनीहरूलाई छँदै छैन। त्यसले गर्दाखेरिमा अब यिनीहरूबाट चाहिँ म चाहिँ दुई तिहाईको होस् कि जतिसुकै शक्तिशाली होस्, राष्ट्रको लागि जनताको लागि यिनीहरू चाहिँ होइनन्, राष्ट्रको लागि जनताको लागि यिनीहरू गरिरहेका छैनन्। त्यसले गर्दाखेरि जनता, राष्ट्रको माया भएका जनताहरू जागिहाल्नु पर्यो, एकजुट हुनु पर्यो। अहिले त के छ र, अहिले डिजिटल जमाना छ, भाइबरको जमाना छ, तपाईँको चाहिँ म चाहिँ मेसेन्जरको जमाना छ, तपाईँको चाहिँ वाइफाई भएको ठाउँमा फ्री छ चाहिँ म चाहिँ जति कुरा गरे पनि, जति टक गरे पनि, जति चाहिँ म चाहिँ मेसेज पठाए पनि तपाईँको चाहिँ फ्री छ, तपाईँको चाहिँ पैसा लाग्दैन, वाइफाई भएको ठाउँमा पैसा लाग्दैन, जति गरे कुरा गरे पनि हुन्छ। तपाईँको मेसेन्जरबाट गर, भाइबरबाट गर, इमोबाट गर, तर राष्ट्रलाई माया गर्नेहरू चाहिँ अलिकति सम्पर्कमा आउनु पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो, एकजुट हुनु पर्यो, राष्ट्र जोगाउनु पर्यो, सबैको एउटै आवाज हुनु पर्यो, सबै एउटै आवाज हुनु पर्यो, यी भ्रष्टहरूलाई न्याक्नु पर्यो, दबाब दिनु पर्यो, राष्ट्र जोगाउनु पर्यो।
पक्कै पनि देशमा यस्तो व्यथिति भइरहँदा चाहिँ अब हडताल गर्ने व्यक्तिहरू, धेरै व्यक्तिहरू चाहिँ आफ्नो मागहरू पुरा भएन भनेर हडताल गर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ के सन्देश छ? सानो सानो कुरामा पनि हडताल गर्नुपर्ने अवस्था छ क्या यहाँ नेपालमा चाहिँ। अन्य देशमा नि होला यो सिस्टम, तर यहाँ नेपालमा चाहिँ अझै धेरैभन्दा धेरै सानोतिनो कुरामा पनि माइतीघर मण्डलामा चाहिँ एउटा जुलुस गर्ने, आक्रमण गर्ने, प्रहरीसँग मुठभिडाप गर्ने यस्तो प्रचलन पनि छ। त्यो खास के कारणले भइरहेको हो? त्यो उपयुक्त हो कि होइन, वा नेपाल सरकार त्यो विषयमा किन चाहिँ अलिकता कमजोर देखिएको हो कि के हो? तपाईँलाई के लाग्छ त्यो विषयमा चाहिँ?
यसमा हेर्नुहोस्, यसमा दुईवटा कुरा छ। एउटा चाहिँ कुरा के छ भने एक थरी हामीहरू पनि, हामी जनता भन्नेहरू हामीहरू नै पनि के भयौँ भने खालि अधिकार चाहिँ भएभरको जम्मै चाहिने, विश्व ब्रह्माण्डमा काहीँ नभएको अधिकार हामीलाई चाहिने, विश्व ब्रह्माण्डमै नभएको अधिकार सबै हामीलाई चाहिने, अधिकार चाहिँ भएभरको चाहिँ नि चाहिँदो नचाहिँदो पाएस थुप्रो, आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बोध चाहिँ नहुने, हामीले चाहिँ आफ्नो कर्तव्यको ख्याल गर्न नपर्ने। डाक्टरहरूकै हडताल हेर्नुहोस्, तपाईँको चाहिँ गोविन्द केसी चाहिँ म चाहिँ हडताल गरे गरे गर्छन्। अब यहाँ चाहिँ हडताल गर्यो, जम्मै चाहिँ म चाहिँ बन्द गराइदियो, यताको बन्द गराइदियो, जनतालाई शास्ति गराइदियो। यसरी चाहिँ म चाहिँ आफ्नो अधिकारको लागि मात्रै सोच्ने, कर्तव्य र जिम्मेवारी सोच्दै नसोच्ने एक थरी हामी पनि छौँ। अर्को थरी के छ भने यो सरकार भन्ने पनि के छ भने अब जनताका चाहिँ जनताका चाहिँ गुनासा, जनताका जायज गुनासा, जनताका मनासी चाहिँ उजुरीहरू, गुनासाहरू, जनताका पीडा व्यथाहरू सुन्दै सुन्दैन। यो सरकार पनि, सरकारले कहाँ सुन्छ? हामीले पीडा पोख्न जाउँ त कहाँ पोख्ने, खै पोख्ने कहाँ, कसले सुन्छ? सरकारमा हेलो सरकारमा राख्नु सुन्दैन, सुन्दै सुन्दैन, हेलो सरकारमा सुन्दैन, काहीँ पनि सुन्दैन, हेलो सरकारमा त झन् सुन्दैन, काहीँ पनि सुन्दैन। ल हेर्नुहोस्, अब यस्तो चाहिँ म चाहिँ के छ भने जनताका पीडा पोख्ने ठाउँ त चाहियो नि त, कहाँ त जनताको पीडा सुनिदिनु पर्यो नि, व्यथा सुनिदिनु पर्यो, गुनासो सुनिदिनु पर्यो, अनि मनासिब चाहिँ जायज गुनासाहरू त चाहिँ सुनिहाल्नु पर्यो, तत्परता देखाउनु पर्यो कारवाहीको, त्यसको लागि एड्रेस गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। जनताका गुनासो फालिदिने, लतारिदिने उतातिर त्यो चाहिँ म चाहिँ के अरे संविधान निर्माण गर्दाखेरि देख्नु भएन, संविधान निर्माण गर्दाखेरिमा जनताले दिएका राय सुझावहरू फालियो, जनताले त्यत्रो चाहिँ राय सुझाव दिए, जम्मै इमेलबाट आएको मात्र 34,000 थियो, त्यत्रो चाहिँ आयो चाहिँ सम्पूर्णतिरबाट कलेक्सन भएको जम्मै फालेको छ, जम्मै फालिदियो नि त। त्यसै जनताका आवाज नसुन्ने यो सरकार पनि त्यस्तै छ। अर्कोतिर हामी पनि के छ भने खालि अधिकारको चाहिँ भने भने गर्ने, कर्तव्य र जिम्मेवारी पटक्कै नसोच्ने, कर्तव्य बोध जिम्मेवारी बोध नभएका हामी छौँ। त्यसले गर्दाखेरिमा यो अलिकति चाहिँ यो सरकार त अब त्यस्तै भयो, हामीले पनि अब गम्भीर हुनुपर्ने अवस्था छ।
हस्, सरलाई यो समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मैले यहाँहरूले चाहिँ अब जुन खबर अब यहाँहरूको चाहिँ उत्तरोत्तर उन्नति होस्, यहाँहरूले चाहिँ मलाई समय दिनुभयो, संवाद गर्न पाएँ, विचार राख्न पाएँ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।